बुद्ध शिक्षा आजको आवश्यकता हो भन्ने कुरामा कुनै विवाद देखिँदैन। असल र चरित्रवान पुस्ता निर्माणको लागि बुद्ध शिक्षा जरुरी रहेको समयक्रमले पुष्टि हुँदै आएको छ। जहाँ बुद्ध शिक्षाको विकास र विस्तार भएको हुन्छ, त्यहाँ शान्ति कायम हुने निश्चित छ। त्यसो हो भने बुद्ध शिक्षा के हो त? एक रिपोर्ट। बुद्ध शिक्षा भगवान बुद्धको उपदेश हो। जीवनका कालखण्डमा उहाँसँग भएका विभिन्न छलफल तथा प्रवचनमा आधारित टिपोटको संग्रह नै बुद्ध शिक्षा हो, जसलाई त्रिपिटक भनिन्छ। अहिलेको भाषामा भन्नुपर्दा बुद्ध शिक्षा जीवन जिउन सिकाउने एउटा कला हो, एउटा विज्ञान हो, जसलाई दर्शनका रूपमा बुझिन्छ, जसले हरेक व्यक्तिलाई चरित्रवान र असल हुन सिकाउँछ। त्यही दर्शन अहिले विश्वव्यापी बुद्ध धर्मको रूपमा विस्तार भइरहेको छ। यति महत्त्वपूर्ण बुद्ध दर्शनलाई आम नागरिकमा कसरी पुर्याउने अहिलेको चुनौती हो। बिहार अनि गुम्बाहरूमा गरिने बुद्ध पूजा र प्रवचनले मात्र यो सम्भव देखिँदैन। त्यसैले सम्बन्धित सरोकारवाला निकायहरू यसमा गम्भीर हुन जरुरी छ। यही गम्भीरतालाई बुझेरै होला लुम्बिनी बौद्ध विश्वविद्यालयले उच्च शिक्षामा बौद्ध शिक्षाको महत्व र चुनौती बारेमा प्रवचन कार्यक्रम गरेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको बौद्ध अध्ययन संकायले उच्च शिक्षामा बौद्ध शिक्षाको महत्व र चुनौती बारेमा प्रवचन कार्यक्रमको आयोजना गरेको हो। 2566औं बुद्ध जयन्तीको अवसरमा संकायले लामा गुरु, शिक्षक, विद्यार्थी तथा विशिष्ट व्यक्तित्वहरूको सहभागितामा बौद्ध शिक्षा बारेमा प्रवचन कार्यक्रम गरेको हो। कार्यक्रममा प्रमुख वक्ताको रूपमा प्राध्यापक नारायण प्रसाद रिजालले भगवान बुद्धको उपदेश कसरी बुद्ध शिक्षा हुँदै बुद्ध धर्मको रूपमा विस्तार हुन पुग्यो भन्ने सम्बन्धमा प्रवचन दिनुभयो। तत्कालीन समयमा लेख्ने कामको विकास नहुँदा पनि भगवान बुद्धको उपदेश श्रुतिको रूपमा रहेको उहाँको कथन छ। 45 वर्षसम्म भगवान बुद्धले जे सिक्नुभयो, सिकेका कुरा जुन जीवनमा उतार्नुभयो र अरूलाई सिकाउनुभयो, त्यही नै आधिकारिक बुद्ध शिक्षा भएको उहाँ बताउनुहुन्छ।
त्यस्तै प्रसङ्गमा बुद्धले 45 वर्षसम्म जसले जे सोधे र जसका लागि जे उपदेश दिनुभयो र सिकाउनु भयो र तिनै शिक्षाहरू नै पछि गएर सङ्ग्रह हुँदै जाँदाखेरि जस्तो रूपमा अहिले अगाडि बढेर अहिले हाम्रो पिँढीसम्म आइपुगेका छन्। कति हराए होलान्, कति अब अलिअलि के के भएर आए होलान्, कति एकदम विशुद्ध रूपमा तलमाथि नपरिकन पनि आए होलान्, आएका छन्। त यही चिजलाई हामीले अलि जस्ताको तस्तै यथार्थपरक ढङ्गले बुझ्न सक्यौँ र त्यसबाट हामीले पनि लाभ लिन सक्यौँ भने चाहिँ हामीले अलिअलि अथेन्टिक बुद्धिज्म बुझ्यौँ या त्यसको विषयमा कुरा गरेको ठिकै होला भन्ने हामीले विश्वास गर्ने आधार हो। त्यति नै हो। त्यो बाहेक अरू धेरै ठुलो भयङ्करै आधार त्यो देखाउन मिल्ने आधार हुन्न।
कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर हृदय रत्न बज्राचार्यले अहिलेको समयमा बुद्ध शिक्षाको महत्व झन्झन बढेको बताउनुभयो।
हाम्रो बौद्ध शिक्षा, बौद्ध शिक्षाको पद्धति, त्यसको महत्त्व झन् महत्त्वपूर्ण छ। त्यसमा पनि विशेष फोकस केमा त भन्दाखेरि यो हाम्रो उसमा एथिक्समा, हैन, एथिक्समा यसलाई एथिक्सलाई हामीले ठिक गर्न सक्यौँ भनेदेखि संसार सुन्दर हुन्छ भन्ने कुरा उहाँले जुन ल्याउनु भयो। संसार सुन्दर थियो नै, यही एजुकेसनको कारणले गर्दाखेरि सुन्दर संसार वृद्धि पनि भएर गएको थियो, तर त्यो वृद्धि भएर गएको संसार टिक्न सकेन। त्यो टिक्न नसकेको कारण के हो त भन्दाखेरि जसले यो बुझेन, जसले यसको स्वादै थाहा पाएन, जसले यसको महत्त्वै थाहा पाएन, त्यो स्वाद थाहा नपाउने, महत्त्व थाहा नपाउने र एकदम यो चाहिँ नि यो प्राणी, त्यसमा पनि जनावर, त्यसमा पनि मान्छेमा पनि हुने त्यो जुन यो क्लेश छ, त्यो क्लेशले नै यसलाई थिच्न आउने त्यो शक्तिले गर्दाखेरि यसको त्यो हराएर जाने जुन यो बन्यो, त्यो बनेको अवस्थाबाट गुज्रेर अहिलेसम्म पनि हामी यहाँ आइरहेकै छौँ।
कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका डिन डाक्टर माणिक रत्न शाक्यले बुद्ध शिक्षा मानव जीवनको लागि उपयुक्त र आवश्यक रहेको बताउनु भएको छ।
बौद्ध शिक्षा भन्ने बित्तिकै, बुद्धका उपदेशहरू भन्ने बित्तिकै बुद्धले दिएका वाक्यहरू, बुद्धले दिएका वचनहरू, तिनीहरूलाई कसरी अथेन्टिक रूपमा प्रस्तुत गर्ने, तिनीहरूलाई कसरी अथेन्टिक रूपमा विश्लेषण गर्ने सम्बन्धमा आज चर्चा हुन गइरहेको छ। हामीले बुद्धकालको समयलाई हेर्ने हो भने बुद्धले दिएका उपदेशहरू मानव जीवनको लागि उपयुक्त, मानव जीवनलाई राम्रो पार्नको लागि दिएका उपदेशहरू हुन्।
कार्यक्रममा बौद्ध शिक्षा र बौद्ध दर्शनको सान्दर्भिकता अनि यसको महत्व र चुनौतीका बारेमा प्रमुख वक्ता डाक्टर नारायण प्रसाद रिजालसँग सहभागीहरूले प्रश्न उत्तर गर्नुभएको थियो। लुम्बिनी बौद्ध विश्वविद्यालय बौद्ध दर्शन पढाइ हुने नेपालकै एकमात्र बौद्ध विश्वविद्यालय हो, जहाँ बौद्ध दर्शनमा स्नातकदेखि विद्यावारिधिसम्मको पठन पाठन हुँदै आएको छ। पठन पाठनको अलावा उच्च शिक्षामा बौद्ध शिक्षाको महत्व र चुनौतीबारे प्रवचन कार्यक्रम राखेर बुद्ध शिक्षाको सान्दर्भिकता बढाउन विश्वविद्यालयले गरेको यो कदमलाई सकारात्मक रूपमा लिनु पर्दछ। क्यामेरामा हरि लोहनीको साथमा न्युज डेस्क, बाेधि टेलिभिजन।